वान बेल्ट वान रोडको चाहिँ यो जुन छ नि ओबिआरको इनिसिएटिभ र हाम्रो परवान छ सम्बन्धहरूकोमा चाहिँ हामी नेपालीहरू हाम्रो पक्षबाट चाहिँ काम ढिलाइ भएको हो, चिनियाहरूकोबाट चाहिँ काम ढिलाइ भएको छैन। यहाँ अनुदान भनेको एउटा उपहारको स्वरूपमै दिएको हो, चाहे त्यो ठुलो उपहार होस् त्यो सानो उपहार हो, उपहार त उपहारै हो।
चिनिया विदेश मन्त्रीको भ्रमणको उपलब्धि जुन हुनुपर्थ्यो त्यो लिनबाट चाहिँ किन चुक्यौँ होला?
अलि हाम्रो होमवर्क नपुगिसकेको जस्तो लाग्छ। प्रोटोकल सम्बन्धी कामहरू होइन, सेक्युरिटीका सम्बन्धी कामहरू, पूर्वाधारकै कुरा गर्नुहोस्।
चीन भारत सम्बन्धले चीन नेपाल सम्बन्धलाई चाहिँ कतिको असर गर्छ, के छ यो चाहिँ?
मेरो अपेक्षा के थियो भने नेपालमा पनि इकोनोमी चेन्ज होस्, विन विनमा जाओस्, गरिब स्तरका मान्छेहरूले अब चाहिँ पैसा कमाउन सुरु गरौँ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी चीन विज्ञको रूपमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका दिनेश खनालसँग कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद तुलसीजी।
तपाईँ धेरै लामो समय चीन बस्नुभयो, नेपाल चीन कनेक्टिभिटीमा पनि तपाईँको विशेष दखल छ। अहिले एउटा विज्ञको नजरबाट नेपाल चीन सम्बन्ध चाहिँ कहाँ छ, कस्तो छ?
धन्यवाद तुलसीजी, एकदमै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। अहिलेको परिचयमा अहिले हालसालै भर्खर महामहिम विदेश मन्त्रीले भर्खरै नेपाल भ्रमण गरेको अवस्था छ र फेरि चीनका सम्मानीय राष्ट्रपतिज्यूको पनि भ्रमण हुने कुराहरू आइरहेकोमा अहिलेको स्थितिमा भन्नुपर्दा नेपाल र चीनको सम्बन्ध चाहिँ सबैभन्दा उच्च स्तरमा पुगेको छ चाहिँ भन्न चाहन्छु म।
तपाईँले नेपाल चीन सम्बन्ध उच्च स्तरमा पुगेको छ भन्दै गर्दा केही तथ्यहरूले तपाईँलाई नै पो गलत साबित गर्दैछन् कि मैले स्मरण गराउन चाहेँ यहाँलाई। हालसालै चिनिया विदेश मन्त्री महामहिम वाङ यीको भ्रमणको क्रममा नेपाल सरकारसँग भएका सम्झौताहरूलाई हेर्ने हो भने एउटा चिनिया तहबाट मनाङको एउटा हस्पिटल, केही थान टेन्टहरूको सहयोग, यो उच्चस्तरीय सम्बन्धको परिणाम हो र?
होइन, सम्बन्ध र त्यो सम्बन्धले दिएका अथवा चिनियाहरूले नेपाललाई माया गरेर दिएका एउटा गिफ्ट भन्नु कि एउटा उपहारको रूपलाई चाहिँ हामीले स्वीकार्नु ठुलो सानो हुँदैन जस्तो लाग्छ मलाई। एउटा अनुदान भनेको एउटा उपहारको स्वरूपमै दिएको हो, चाहे त्यो ठुलो उपहार होस् त्यो सानो उपहार हो, उपहार त उपहारै हो। त्यसलाई लिएर चाहिँ हामी दुई देशको सम्बन्धलाई चाहिँ एउटा दिएको कुरा भनौँ, कति हजार 5000 टेन्ट अथवा तपाईँले भन्नुभयो 35 करोड लागतको हस्पिटल, यी आदि कुराहरूलाई अङ्कित गर्नुभयो। यो चाहिँ एउटा उपहार नेपालले एउटा चाहेको खण्डमा एउटा सानो उपहारको रूपमा चाहिँ हामीले लिन सकिन्छ। किनभने यसको मूल भव त यो भ्रमणको मैले चाहिँ के बुझेको छु भनेदेखि म पनि अस्ति भर्खर एक हप्ता अगाडि भर्खर चिनबाट म फर्किएको हुँ। यसको मूल उद्देश्य भने चाहिँ नेपाल चिनको त सम्बन्ध त भइहाल्यो, प्लस यसमा चाहिँ महामहिम राष्ट्रपतिको नेपाल भ्रमण गराउने नै उद्देश्य हो। महामहिम आएर नेपाल भ्रमण गरेर र यी कुराहरू उपहार आए चाहिँ हामीले त्यसलाई चाहिँ कम्पेरिटिभ गर्नु पर्थ्यो। अहिले चाहिँ विदेश मन्त्री सम्मानीय वाङ यी चाहिँ आउनुभएको छ र अनि एक खण्डमा दुई तिन दिने भिजिटमा चाहिँ उहाँले एउटा सानो उपहारको स्वरूप चाहिँ दिनुभएकोमा यसलाई चाहिँ हामीले चाहिँ त्यो इस्यु र उपहारको इस्युलाई र दुईवटा सम्बन्धको विशाल सम्बन्धको र हाइट पुगेको इस्युलाई चाहिँ कम्पेयर गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
पछिल्ला केही घटनाक्रमहरूलाई हेर्ने हो भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका एक अध्यक्षलाई उद्धृत गर्दै इन्डो पेसिफिक रणनीतिको विषयमा पनि चीनले आफ्नो भनाइहरू कोट गरेको अवस्था छ। अर्को कुरा चाहिँ चिनिया विदेश मन्त्रीको भ्रमणबाट हामीले अनुदानमा के पायौँ भन्दा पनि नेपालीहरूले चाहेको कुरा चाहिँ यहाँ त चिनिया रेलको सपनाको कुरा छ, वान बेल्ट वान रोडको अपेक्षित लाभ लिने कुरा छ। हामी नीतिगत तहमा चिनिया विदेश मन्त्रीको भ्रमणको उपलब्धि जुन हुनुपर्थ्यो त्यो लिनबाट चाहिँ किन चुक्यौँ होला, कि चुकेनौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी चुकिसकेका छैनौँ, हामी प्रोसेसमा छौँ। अब यो वान बेल्ट वान रोडको चाहिँ यो जुन छ नि ओबिआरको इनिसिएटिभ र हाम्रो परवान छ सम्बन्धहरूकोमा चाहिँ हामी नेपालीहरू हाम्रो पक्षबाट चाहिँ काम ढिलाइ भएको हो, चिनियाहरूकोबाट चाहिँ काम ढिलाइ भएको छैन। यहाँ हामीले फलोअप गर्ने कुराहरू चाहिँ हामी कता हामी पछाडि नै छौँ। रेल ल्याउने कुरादेखि लिएर परवानको सम्बन्धी त्यहाँका चिनिया पोर्टहरू हामीले चलाउने कुराहरू छ, जुन तेस्रो मुलुकबाट आउने सामानहरू पनि चिनबाट यहाँ ल्याउन सकिने भन्ने कुरा छ होइन। त्यो कुराहरूलाई प्र्याक्टिकल्ली ल्याउन चाहिँ समय लाग्यो हो हामीलाई होइन।
भोलि यदाकदाचित हामीलाई यदि दक्षिणतिरबाट नाकाबन्दी भयो भने चाहिँ तेस्रो मुलुकबाट त सामान ल्याउनु पाउने चाहिँ कुरा त सरकारले त साइन गरिसकेको छ नि, होइन? त्यसलाई चाहिँ प्र्याक्टिकल्ली कति सम्भव छ? चिनको एउटा पोर्टबाट काठमाडौँसम्म सामान ढुवानी गर्न चाहिँ कति सम्भव छ अथवा यो कति कस्टली पर्छ भन्ने कुरा त्यो आफैमा छ, होइन? नभएका होइनन् यी कुरा। यी खाले भिजिटहरूले अहिलेको तत्कालीन अहिलेको विदेश मन्त्रीको भिजिटले चाहिँ यो कुराहरूलाई चाहिँ उनीहरू चाहिँ एकदमै होइन लागेको देखिन्छ। प्लस हाम्रै नेपालमा अहिले हाम्रो विभिन्न किसिमका सरकार, नयाँ सरकार बनेको र 1-2 वर्ष समयमा त्यति कुरा प्रोग्रेस नदेखिएको हो। र एउटा कुरा चाहिँ के गर्न सकिन्छ भनेदेखि यदि सम्मानीय राष्ट्रपतिको नेपालमा भिजिट भयो भने यसले इन्डो पेसिफिक जस्ता कुराहरूदेखि तपाईँले नेपालमा चीन नेपालमा रेल ल्याउने भन्ने जस्तो कुरादेखि लिएर परावरणको सन्धिदेखि लिएर नेपालको विकास चाहिँ अब कसरी जान्छ भन्ने कुरा चाहिँ उहाँको भिजिटले चाहिँ यसलाई यथार्थ चित्रण गरिदिन्छ, त्यसमा म विश्वस्त छु।
छिट्टै हुने भनिएको महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण जुन 9 घन्टे भ्रमण भन्ने सुन्नमा आइराखेको छ, त्यो सायद अलि लामै पनि होला। त्यो भ्रमणको क्रममा यहाँले भने जस्तै केही विकास निर्माणका अथवा दीर्घकालीन असर गर्ने, नेपालको विकासलाई कायापलट गर्न सक्ने सम्झौताको तहसम्म पुग्नको लागि हाम्रो राज्य संयन्त्र अथवा हामी चाहिँ कति तयार छौँ, त्यो विषयमा तपाईँहरूले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ?
अब मैले हेर्दाखेरि अहिले तत्कालीन मैले हेर्दाखेरि सरकारको अहिले हाम्रो वाम गठबन्धन सबभन्दा शक्तिशाली सरकारको चाहिँ होइन काम चाहिँ त्यसमा गरिरहेको देखिन्छ र मनसाय सबैको छ कि चिनिया राष्ट्रपति, सम्मानीय चिनिया राष्ट्रपतिको चाहिँ नेपालमा भिजिट होस्, उहाँलाई चाहिँ सत्कार गर्न जनतादेखि नेतागणसम्म चाहिँ सबै तत्पर रहेको देखिन्छ। तर यसको पछाडि भएका कामहरू चाहिँ अलि हाम्रो होमवर्क नपुगिसकेको जस्तो लाग्छ। प्रोटोकल सम्बन्धी कामहरू होइन, सेक्युरिटीका सम्बन्धी कामहरू, पूर्वाधारकै कुरा गर्नुहोस्, एयरपोर्टदेखि हाम्रो बाटोघाटोदेखि खाल्टो पुर्नेदेखि लिएर एउटा हिँड्नलाई होइन गर्नेदेखि कुराहरू पनि त्यति चाहिँ गरिसकेका चाहिँ त्यसको लागि लागि परेको चाहिँ देखिँदैन। तर मन चाहिँ सबैको होइन सामान्य हाम्रो प्रधानमन्त्रीदेखि लिएर विभिन्न नेतागणहरूको चाहिँ देखि नेपाली जनताहरूको पनि एकदम उहाँलाई चाहिँ एकदम चाहिँ विशेष रूपले चाहिँ स्वागत नेपालमा गर्न पाएदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ नेपालीहरूको अथवा तपाईँ पत्रकार वर्गहरूको पनि एकदम देखिन्छ। तर त्यसको अगाडि चाहिँ हामीले गर्नुपर्ने होमवर्क चाहिँ त्यति हामी चाहिँ लागिसकेका छैनौँ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा।
चीन भारत सम्बन्धले चीन नेपाल सम्बन्धलाई चाहिँ कतिको असर गर्छ, के छ यो चाहिँ?
चीन र भारतको सम्बन्ध राम्रो भयो भने चाहिँ नेपालले त पहिल्यैदेखि नै दुईवटा देशलाई साझेदारी गरेर चाहिँ दुइटै देशसँग चाहिँ राम्रो सम्बन्ध मिलाएर चाहिँ आएको देश हो, होइन? जहाँसम्म हामीले पहिलाको हिस्ट्रीदेखि हेर्न सक्छौँ चाहिँ अहिलेको सम्बन्ध पनि हेर्न सक्छ। चीनले कहिले पनि नेपालको सम्बन्ध भारतसँग नराम्रो होस् भन्ने कहिले पनि सोच्दैन। मेरो 20-25 वर्षको अनुभवमा चिनियाहरूको पढाइ र अनुभवमा मैले के बुझेको छु भने चीनले के चाहन्छ भने नेपाल जति चीनसँग राम्रो सम्बन्ध छ त्यति नै नेपालको सम्बन्ध भारतसँग राम्रो होस् भन्ने चाहिँ चाहन्छ। तर यहाँ के भइरहेछ भने पछिको हाम्रो राजनीतिक घटनाक्रमले हाम्रो नेताहरूले, कतिपय नेताहरूले चीनमा गएर भारतको कुरा काटिदिने, भारतमा गएर चीनको कार्य गर्ने जुन दुईतर्फी कुरा गरिरहनु भएको छ नि, त्यो चाहिँ चीनले पटक्कै मन पराउँदैन। किनभने चीनले अर्को कुरा काटेको सुन्नु मन पराउँछ, उसले उसको सम्बन्ध होस्, उसको आफ्नो सम्बन्ध चीनको सम्बन्ध भारतसँग छँदैछ। किनभने उनीहरू चाहिँ एसियाका उदयमान अर्थतन्त्रका ठुला मुलुकहरू हुन्, उनीहरूको आफ्नै सम्बन्ध छ। नेपालको यो कारणले चीनले भारतसँग सम्बन्ध बिगार्न चाहिँदैन, भारतको नेपालको सम्बन्धले गर्दा चीनसँग सम्बन्ध बिगार्दैन। यो त दुईवटा अर्थनीति विश्वमा उदयमान अर्थतन्त्रका मुलुकहरू हुन्, उनीहरू मिल्दाखेरि त हाम्रो नेपाल झन् राम्रो हुनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ यसमा।
तपाईँ जति बेला चीन जानुभएको थियो पहिलोपटक, सायद 1996, यहाँ चीन जाँदाखेरिको अवस्थामा चीन विकासमा बामे सर्दै थियो।
हजुर,
तपाईँले त चीनको विकासको प्रत्यक्ष अनुभव पनि गर्न पाउनुभयो, चीनको विकासलाई नजिकबाट हेर्नु भएको छ। चीन विकासको जुन रफ्तारमा दौडिराखेको छ, हामी त्यो बामे सर्न पनि सकिराखेका छैनौँ। हाम्रा कमजोरी चाहिँ के रहेछन्, तुलना गर्नुभयो होला, हेर्नुभयो होला?
त्यो चाहिँ कस्तो पिरियड थियो भन्दाखेरि म भर्खर चीन चाहिँ एकदम विकासको निर्माण भइरहेको चाहिँ बेलामा चाहिँ म चिनमा जब 1996 1996मा म पुगेका थिएँ, त्यहाँ चाहिँ चीन चाहिँ भौतिक रूपमा चाहिँ पुरै निर्माण भइरहेको छ, हाइवेहरू, ब्रिजहरू, ठुला बिल्डिङहरूदेखि आवासदेखि जनतालाई बस्ने, गरिब जनतालाई चाहिँ गाउँबाट सारेर चाहिँ अपार्टमेन्टमा राम्रो ठाउँमा व्यवस्थापन गर्नेदेखि यी कुराहरू भइरहेका थिए होइन। म चाहिँ लगातार 10 वर्ष त म चिनमै त्यहीँ बसेँ, 6-7 वर्ष त मेरो पढाइ नै रह्यो। र त्यही अवस्थामा मैले हेर्दाखेरि म एउटा कुरा सानो कुरा भन्न चाहन्छु तपाईँलाई यही कार्यक्रममा। म बेजिङमा चाहिँ पहिला मैले पढ्न चाहिँ फुजियान स्यामन युनिभर्सिटीमा पढेँ हुँ। बेजिङमा थिएँ म, पहिलोचोटि जाँदाखेरि म बेजिङ पुगेको थिएँ कि, अनि बेजिङ पुग्दाखेरि म चिनिया भाषा पनि आउँदैन थियो, म भर्खर चिन पुगेको थिएँ। र त्यही बेला बेजिङको त्यो ठुलो स्ट्रिटहरूमा चाहिँ अब सखरखण्डा पोलिरहेको ढुवाङहरूमा होइन, मकै पोलिरहेको यस्तो कुराहरू पाइन्थ्यो, त्यो सस्तो हुन्थ्यो। र त्यो पोले खान पाउँदैन, मैले पोलेको सखरखण्डा कहिले पनि खाएको थिइनँ, पोलेको मकै खाएको भए पनि सखरखण्डा खाएको थिइनँ। तर तिनीहरूले त्यो पोल्ने अनि त्यो झेरमा हालेर मासुहरू बेचिरहेको हुन्थ्यो चिनियाहरूले, त्यो खान्थ्यो, सस्तो पनि हुन्थ्यो, एकदम मिठो लाग्थ्यो मलाई। म त्यसपछि पढाइको सिलसिलामा 3-4 वर्ष म यता फुजियानमा बसेँ, स्यामनमा बसेँ। र कोही एउटा बिदाको बेला मेरो एउटा काम परेर एमबिसीमा जाने काम परेर चाहिँ म बेजिङ फेरि गएँ, 4 वर्षपछिको कुरो। र म त्यही पोलेको कुराहरू खानलाई मन पर्थ्यो र म खोज्न जाँदाखेरि त्यो ठाउँ कहीँ पनि भेटिनँ मैले। अनि मैले चिनियाहरूलाई सोधिदिएँ, ती मान्छेहरू कहाँ गए त, यो बेच्ने पाउँथ्यो नि त यो ठाउँमा भन्दाखेरि ती मान्छेहरू चाहिँ धनी भए भनेर भने मलाई। धनी भएर अब यहाँ बेच्दैन, उनीहरू धनी भएर ठुलो घरमा गयो भन्दाखेरि मलाई धेरै छक लाग्थ्यो, मलाई धेरै अचम्म परेको थिएँ। सखरखण्ड पोलेर पनि कोही मान्छे धनी हुन्छ भन्ने मलाई लागेको थियो कि त्यो कुरा। तर एउटा कुरा के भन्छ, सखरखण्ड पोलेर मात्रै धनी भयो भने राज्यले गर्ने एउटा नीति ल्याएर चाहिँ उनीहरू चाहिँ त्योभन्दा अपग्रेडेड भएर ती सखरखण्ड पोले पनि कुनै राम्रो रेस्टुरेन्टमा अथवा राम्रो मलमा अथवा राम्रो सपिङ सेन्टरमा चाहिँ उनीहरूले काम गरिरहेको थिए, जो कि त्यो पब्लिकको बाटोमा चाहिँ थिएनन् त्यो कुराहरू। त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा मान्छेको जीवनमा आएको अर्थले, अर्थतन्त्रको विकासले साधारण मान्छेलाई कसरी छुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चिनमा प्रष्ट देखाएको छु मैले ती कुराहरू। आजको परिप्रेक्ष्यमा भन्दाखेरि आज नयाँ यो वामगठबन्धन सरकार आएको पनि 2.5 वर्ष भइसक्यो। मेरो अपेक्षा के थियो भने नेपालमा पनि इकोनोमी चेन्ज होस्, विन विनमा जाओस्, गरिब स्तरका मान्छेहरूले अब चाहिँ पैसा कमाउन सुरु गरौँ, काम रोजगारी पाउँ, बाटाघाटा बन्न सुरु गरौँ, पुलहरू बन्न सुरु गरौँ होइन। दुई देश छिमेकका हाम्रा यो हाम्रो बोर्डरहरू राम्रो भएर आवत जावतमा राम्रो होस्, जसरी कि केरुङबाट हुन्छ कि 5वटा हाम्रो यता पनि छ, इन्डियाबाट भनेपछि हाम्रो एसेस दुइटै देशपछि राम्रो होस्, व्यापारीहरूले मुनाफा झन्भन्दा झन् कमाउन् र गरिब मान्छेको जीवनस्तर बढ्दोस् भन्नेमा चाहिँ मेरो अपेक्षा थियो। जुन अपेक्षित रूपमा मैले चाहिँ यो नयाँ राज्य व्यवस्थालाई मैले सोचेको थिएँ, ती चाहिँ अहिले चाहिँ म मात्रै नभएर अब कसैले पनि नभइरहेको अवस्था छ होइन। किनकि हाम्रो किन कार्यविधिका कारणले हो कि हाम्रो स्थानीय सरकारले काम गर्न नसकेको, यो त आफ्नै ठाउँमा छ नि, तर गर्न नसकेको त हो नि। गरिब मान्छेले अहिले पनि खाडीमै पैसा कमाउनु त जानुपर्ने हो नि त, यहाँ काम गरेर त्यति पैसा कमाउने स्थिति त छैन भन्नाले अर्थनीति त हाम्रो त सुधार भएको देखिएन नि। अर्थनीति सुधार कहाँ हुनु पर्यो? सबभन्दा पहिला निम्न स्तरको वर्गको मान्छेलाई हुनु पर्यो, अनुभव हुनु पर्यो कि यहाँ काम गरेर पनि मैले आफ्नो परिवार आफ्नो ज्यान पाल्न सक्छु भन्ने चाहिँ हुनु पर्यो, किन विदेशी हुनु पर्यो, यी कुराहरू छन् कि तुलसीजी। त्यही भएर यत्रो परिवर्तनले पनि यति अर्थमा परिवर्तन ल्याएन भने कुनै यसको अर्थ नै हुँदैन। कुनै पनि यदि अर्थ देशले विकास लिएन र बाटोमा लिएन, देशले माथि गएन भने यत्रो नयाँ व्यवस्थाले पनि चाहिँ यसको रिजल्ट चाहिँ के हुन्छ, जिरै देखिन्छ। जस्तो सुकै ल्याए पनि आखिर त बेसिक कुरा भने त भौतिक पूर्वाधार, गाँसबास कपास होइन, एउटा निम्न स्तर मान्छेलाई खान बस्न र राम्रोसँग एउटा सुव्यवस्थित तरिकाले त बस्नु पाउनु पऱ्यो नि त, यो राज्यमै बसेपछि त। तर जुन सिस्टमले अहिलेसम्म अहिलेको स्थितिमा चाहिँ त्यति काम गरिरहेको स्थिति मैले मात्रै भन्ने होइन, कसैले पनि देखेको छैन यो कुरा। यो त विभिन्न तपाईँहरूकै मिडियाहरूले भनिरहेको छ, यो कुराहरू खोतखलाइरहेको छ होइन। विभिन्न फेरि एजेन्डा निकालेको छ, कोहीलाई को पत्रकार गरेर समातेको छ, कोहीलाई कसलाई लगेर हेगमा लान्छ भनेर कोही डराएर कोही भागेको छ। यो अनेक कुराहरू आइरहेको छ। यो राज्यको प्रोपागन्डा हो कि भन्ने जस्तो पनि लाग्छ कि मलाई त, काम नगर्न बाहना भएको छ कि।
तपाईँ लामो समय चीन बसेर अध्ययन गर्नुभयो, चीनको विकासलाई नजिकबाट हेर्नुभयो, निहाल्नुभयो, केही अनुभव गर्नुभयो होला। त्यो अनुभवलाई आधार मानेर आफ्नो देशमा केही परिवर्तन गर्न सकिन्छ भन्ने लागेर केही प्रयास गर्नु भएन तपाईँले चाहिँ?
मैले किन प्रयास गरिनँ? म नेपाल फर्केर म निर्माण मैले देखेर मैले हेर्नुहोस्, म कुनै निर्माणको विद्यार्थी पनि थिएन, म इन्जिनियर पनि थिएँ। मैले निर्माण सिना कन्स्ट्रक्सन भन्ने मैले निर्माण कम्पनी खोलेँ यहाँ हेर्नुहोस्। मैले कुनै समय फेरि मैले त्यसै खोलेँ होइन, कुनै समय मैले चाइनिज प्रोजेक्टमा काम गरेँ। मैले गरेको प्रोजेक्ट हेर्नु, हिमालयन ब्याङ्क त्यहाँ देख्नुहुन्छ त कमलादीमा, मैले चिनियाहरूसँग काम गरेको प्रोजेक्ट हो त्यो हिमालयन ब्याङ्कको कर्पोरेट बिल्डिङ। त्यसै गरी 3-4वटा बिल्डिङ मैले चिनियाहरूसँग मिलाएर गरेपछि मैले निर्माण गर्नुपर्छ, अब नयाँ नयाँ त्यो निर्माण चाहिँ नेपालको लागि हो भनेर आफ्नो कन्स्ट्रक्सन कम्पनी काम गरेँ, खोलेँ मैले। तर मैले के भन्थेँ, मैले काम गर्दाखेरि अब म चाहिँ भर्खर चिनबाट आएको थिएँ, हेर्नुहोस्, मलाई त्यति यहाँ टेबल माथि र टेबल तल गर्नुपर्ने भन्ने मलाई थाहा पनि थिएन। मैले कुनै पनि सरकारी ठेक्का मैले कति ठाउँमा एप्लाई गरेँ, मैले कुनै पनि ठेक्का पाइनँ, किनभने अब त्यो पैसा खुवाएर सेटिङ हुँदो रहेछ त यहाँ, मैले काम गर्नै पाइनँ। त्यो मेरो फर्मलाई मैले माथि उठाउनु छैन, मैले बरु चिनिया कम्पनीहरूको सब ठेकदार भएर कति ठाउँमा मैले काम गरेको छु, अथवा नेपाली ठेकदारहरूको पनि सब ठेकदार भएर मैले काम गरेको छु। मेरो फर्म अहिले पनि छ, तर मैले त्यो गर्न नसकेको कारण तल र माथि र यो कमिसन र चाकरी गर्न नसकेको कारणले मैले मेरो आफ्नो उद्योग व्यवसाय छोड्नु परेको अवस्था छ। हेर्नुहोस्,
अब त्यसो भए देश विकास गर्नको लागि चाहिँ के गर्ने त हामी जस्तो युवा पुस्ताले, या तपाईँहरू एक्सपर्टहरू फेल हुनुभएको देशमा युवा पुस्तालाई त सबै अन्धकार भयो नि त, के गर्न सक्छन्?
अब एउटा कुरा नेतृत्व वर्गले अब यो कमिसन खोर र भ्रष्टाचार खोरलाई चाहिँ एउटा सिस्टममा नल्याइ भएन। सिस्टममा भन्नाले एउटा कानुन यस्तो हुनु पऱ्यो कि होइन, जसले गर्छ यो भ्रष्टाचार गर्छ अथवा जसले कमिसन खोरको ऊ गर्छ त्यसलाई चाहिँ डाइरेक्ट एक्सन लिने अथवा त्यसलाई डर पैदा हुनु पऱ्यो। यहाँ त डर पैदा भएकै देखिँदैन। अहिले पनि कुनै पनि काम लगाउनलाई अथवा काम पाउनलाई अहिले पनि तपाईँले कमिसन नदिइकन गर्नु त तपाईँले कामै पाउनुहुन्न। मैले सुने, मैले कति ट्राई गरेँ, अब म कमिसन दिन सक्दिनँ, त्यसरी मैले काम पाउँदिनँ थिएँ। म चाहिँ किन चाहिँ यो कमिसन किन आफ्नो योग्यता अनुसार काम गर्दा पनि अरूलाई घुस दिने, अरूलाई उ गर्नुपर्छ र? यदि त्यो भने त यो राज्य नै भएन होइन। म चाहिँ त्यसोमा म कहिले पनि लागिनँ र म कसैलाई मैले दिँदा पनि दिइनँ र मैले त लिने कुरै होइन। म त एउटा काम गर्ने एउटा ऊ थियो होइन, मैले सक्ने मैले काम राष्ट्रको लागि मैले काम गरेकै हुँ हेर्नुहोस् होइन। अब अहिले पनि गरिरहेको छु म होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने तुलसीजी, एउटा कुरो चाहिँ युवाहरूले होइन डिस्करेज हुने अथवा ऊ हुने अवस्था छैन। अब युवाहरूको पिँढी हो, अब हामीले नगरे कसले गर्ने? तपाईँ हामीले नगरे कसले गर्ने? ल ठिक छ, नेतृत्व वर्गले पहिलाको वर्गले ल यतिसम्म ल्याएर यति गरेर छोड्यो भनेपछि त्यसलाई अति उद्धित गरेर लिएर जाने भन्ने कुरो चाहिँ हाम्रै हो। हामीले आश छोड्नु हुने कि हाम्रो राष्ट्र हो नि यो त, हाम्रो राष्ट्र त हामीले मिलाउनुपर्छ, न त कसले गर्ने? अरूले गरेन भने हामीले पनि गर्नु सक्दैन भन्ने कुरा हो। अब चाहिँ यी कुराहरू क्राइसिस, प्रब्लम, भ्रष्टाचारी, कमिसनखोर दुनियाँ छन्। अब यसलाई चिरेर लानु पऱ्यो। अहिलेको आजको यो हाम्रो लागि चुनौती ठुलो छ। एउटा यो व्यवस्था ल्याएर चुनाव लड्नुलाई पहिला नेता यहाँका नेतावर्गहरूलाई ठुलो चुनौती थियो भने अब यसलाई कसरी लिएर जाने भन्यो भने, यसलाई कसरी सुदृढ गर्ने भने हामी जस्तो नयाँ जेनेरेसनलाई चाहिँ होइन, तपाईँ हामी जस्तो मान्छेहरूलाई चाहिँ यो ठुलो चुनौतीको विषय छ, तर असम्भव कुरा छैन। किनभने राष्ट्र बनाउनलाई यति सानो राष्ट्र, मैले त एउटा ठुलो राष्ट्रमा बसेर आएको छु र उनीहरूले कसरी विकास गरेको छु भन्ने मलाई अनुभव पनि छ, मैले देखेको पनि छु होइन। यो राष्ट्र बनाउन कुनै पनि कुराले छेक्दैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ यहाँलाई। तपाईँ त धेरै नेपाल चीन गरिरहनुहुन्छ, आउजाउ गरिरहनुहुन्छ, चिनिया लगानीकर्ताहरूसँग पनि तपाईँको भेटघाट स्वाभाविकली हुने नै भयो। यतातिर हामीसँग दुई तिहाईको स्थिर सरकार छ, नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने छ। तर यो सरकारलाई अथवा सरकारको जुन नारा छ त्यसलाई पुरा गर्नको लागि उपयुक्त वैदेशिक लगानी नभित्रिएको वास्तविकतामा खास के कारणले वैदेशिक लगानी चाहिँ आउन सकिराखेको छैन, के अवरोध छन् यसमा? जस्तै तपाईँले त चिनिया धेरै लगानीकर्ताहरूसँग विषयमा कुरा गर्नुभयो होला, गुनासो पनि होला।
होइन, म तुलसीजी तपाईँलाई म अन्त्यमा भनिदिन्छु। म अस्ति त्यो हाम्रो 2019 इन्भेस्टमेन्ट समिट होइन, 2019 को लगानी वर्ष इयर भनेर जुन कार्यक्रम भयो यहाँ, त्यो सफल कार्यक्रम मान्छु म त्यसमा होइन। त्यसको अगाडि म चिनमा बेजिङमा पनि पुगेको थिएँ। हाम्रो महामहिम राजदूत पनि हुनुहुन्थ्यो, के अरे हाम्रो राजदूत महामहिम राजदूतसँग पनि म बसेर प्री समिट गरेर अथवा मेरा पहलका चाइनिज अथवा मेरा पहलका चिनिया लगानीकर्ताहरूलाई पनि मैले आउन आह्वान गरेको थिएँ र ठुलो मात्रामा चिनिया लगानीकर्ताहरू आएका थिए यहीँ काठमाडौँमा भएको यो 2019 इन्भेस्टमेन्ट समिटमा हेर्नुहोस्। तर यहाँ कस्तो भयो भनेदेखि अहिले अस्ति चैतदेखि हुनसक्छ एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा विदेशी लगानीकर्तामा सरकारले नयाँ नीतिहरू ल्याएको छ। ती नयाँ नीतिहरू चाहिँ कति कुरा क्लियर छैन। जसरी त्यसमा अब भनिन्छ त 300 चाइनिज इन्टरप्राइजले चाहिँ भाग लिएका थिए, एक दुईजनाको एक दुईवटा इन्टरप्राइजको मात्रै साइन भयो त्यो दिन, त्यो 2-3 दिनको समारोहमा होइन। तर कति मान्छेहरू चाहिँ चिनिया लगानीहरू फर्केको अवस्था, किनभने हामीले प्रपर इन्फर्मेसन दिन सकेका छैनौँ। हाम्रो लगानी बोर्डले अथवा लगानी सम्बन्धीले प्रपरली उनीहरूलाई इन्फर्मेसन दिएका छैन र टास्क दिन नसकेको खण्डले पनि चिनिया लगानीकर्ताहरू त ल्याउन सकेका छैन। त्यसमा विदेशी लगानीकर्ता नआएनन्।
अरू देशबाट आएको छन्, तर चिनबाट जति अपेक्षा गरेका थिए लगानी हुने भए त्यति हुन सकेन, एकदमै कम भयो। त्यसको कारण म चाहिँ एउटै कुरा भन्न सक्छु के भने उनीहरूलाई हाम्रो लगानी क्षेत्रमा हामीले राम्रोसँग चाहिँ बुझाउन नसकेका हो कि भन्ने चाहिँ छ। अब हिजो अस्ति मात्रै, अस्ति हप्ता पनि एकचोटि एउटा लगानी चिनिया नेपालको सम्बन्धी लगानी सम्बन्धी एउटा कार्यक्रम भएको छ। त्यो बेला त म यहाँ थिइनँ, म बेजिङमा थिएँ, म यहाँ थिइनँ, त्यसको बारे चाहिँ म उ गर्न सक्दिनँ। तर योभन्दा अगाडिको लगानी बोर्ड चाहिँ लगानी सम्मेलन चाहिँ भव्य रूपले भयो, तर लगानी आउन सकेन, ल आउनु त्यो आएन, चिनिया तर्फबाट त्यति आउन सकेन म भन्न चाहन्छु।
त्यसको रिजल्ट जे आउनु पर्थ्यो त्यो चाहिँ आएन।
त्यसको लागि चाहिँ एउटै कुरा चाहिँ हामी प्रिपेयर भएर उनीहरू चिनियालाई चाहिँ कसरी एप्रोच गर्नुपर्ने थियो हाम्रो प्रोजेक्टहरू, त्यो एप्रोच गर्न नसकेको स्थितिले गर्दा नआएको भन्ने कुरा दुई मत छैन यसमा।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
धन्यवाद तुलसीजी, नमस्कार।